ललितपुर खोकनाका भूकम्प पीडित यतिखेर धमाधम आफ्नो क्षतिग्रस्त घर भत्काउँदैछन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दिएको समय सीमाभित्र घर बनाइसक्न भूकम्प पीडितहरूमा यस्तो दौडधुप चलिरहेको हो। तर घर निर्माणका लागि बैंकले दिने भनेको 15 लाख ऋणका लागि आफूसँग धितो राख्ने जग्गाको लाल पूर्जा नभएपछि खेत बेचेरै घर बनाउन थालेका हुन्।
बरु जग्गा चाहिँ अलिकति चाहिँ बेचेर भए पनि चाहिँ अब घर बनाउनलाई चाहिँ जग्गा अलिकति बेचेको छ।
ऐतिहासिक खोकना बस्तीका 837 घरका घरधनीको जग्गाको लाल पूर्जा छैन। बैंकहरूले सहुलियत ऋणका लागि जग्गा या घर धितो राख्नुपर्ने मापदण्ड बनाएका छन्।
एउटा चाहिँ उसको धितो हेर्नु पर्यो, होइन, धितो के कसो छ, धितोको धितो राखेर मात्रै दिनु पर्यो। दोस्रो सोर्स अफ इन्कम हेर्नु पर्यो, होइन, धितो मात्रै राखेर भएन, उसले तिर्न सक्छ सक्दैन के कसो, ब्याङ्कलाई त्यो चाहिँ क्लियर भएर कन्भिन्स भएपछि मात्रै लोन दिनु पर्यो। ब्याङ्कले त्यतिकै पैसा बाँड्ने कुरा भएन र त्यहाँनिर चाहिँ अलिकति समस्या भइरहेछ।
यता पुनर्निर्माण प्राधिकरणले पुरानै सांस्कृतिक संरचनामा घर बनाउन खोकना क्षेत्रलाई निर्देशन दिएको छ। स्थानीय निकायले समेत भूकम्प पीडितलाई ऋण सहज बनाउन पहल गरिरहेको छ।
घर निर्माणको लागि मात्र नभइकन लाल पूर्जाको लागि पहल भइसकेको छ। अब तत्कालै तुरुन्तै नक्सा यो नापी हुन्छ। त्यो नापी भइसकेपछि आफ्नो घर प्रमाण भइसकेपछि उहाँहरूले दोस्रो तेस्रो तिनै किस्ता चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।
सरकारले बैंकको मापदण्ड पुर्याउन भूकम्प पीडितलाई सहज होस् भनी नेपाल राष्ट्र बैंकका गभर्नरकै अध्यक्षतामा सरकारी कोष समेत खडा गरेको छ। तर कोषमा रकम जम्मा गर्ने कार्य भने सुरु हुन सकेको छैन। यी समस्याबीच भूकम्प पीडित भने कसरी घर बनाउने भन्ने समस्यामा परेका छन्। क्यामेरामा जीबी लामा र विष्णु थापाका साथ अस्मिता रिजाल, ललितपुर।